शान्ति बन भएर त। बोलाउँदैमा लगे, बोलाउँदैमा लगे, गनाउने बरात हेर गुरु त। थानाको शान्ति बरा भनी मेरा गुरु त, शिलामा मण्डली त कतै नै भएर हो। साथी मैले राखे रुकुम रुमा लामा मेरो लामेनीमा गुरु शर्म सरी खरा खरी बोल।
बच्चु छैन।
गुरुमा साथी राखे गोरखपुर खेल्ने रेला भैया तिसा खोरेमा मसान मेरो बनारस हिँड्ने सब।
यता हेर त, यता हेर त, यता हेर भनेको। गुन्जा हेर, गुन्जा।
यो पोको पार्ने।
पोको पाएर। धनकाला र रैमती देवलाले छुट्टाएको छ बाबु है। धनकाला धेरै साउनी हुनेछ है। ऊ सिधा मान्छे परो। रैमती, धनकालालाई रैमती धेरै साउनी। पशुको रौँले बाबु हे भोलि पशु परानी हेर्नु परेछ।
बारात झरेर आइदिन भएको कि उनले रैमती भने पनि गर्ने। त्यो नामै थाहा भए पो भन्नु त।
हामी
उनले भन्छ फेरि, रैमती भन्दै भन्दै गर्ने त चोर पान्न आइदियो क्या त।
राम्रो बोल्नुभएको हामी साथी।
भयो, बोलो।
भज्या।
बोलो।
हजुर।
नचाउँदै हँसाउँदै जानुहोस् है बाबु हो।
त्यो बोलो, नाम थाहा भए पो उहाँ रैमती भने पनि गर्ने, उसले चोरै पान्न।
हामी नचाउँदै नचाउँदै हँसाउँदै जाँदाखेरि बाटो बाटोमा खलाउने हुनुपर्छ है बाबु।
भज्या।
यसो कन्या नानी केटीहरूको नाबालकहरूको अलिकति कन्तुरल भिजलहरू अलिकति कन्तुरल चाहिँ नजरबन्दी हुन जाला, आजको काम चाहिँ पूर्ण नजाला बाबु है। बाबालाई
औला बौलाको यसो चारो होला नि, यसो यसो आल गरा जस्तो आल राम्रोसँग काटिदिनु।
बाबालाई थिपार्ने।
के भन्ने माइली हो त?
अलिकति।
म बिहा गर्छु भन्ने माइली हो कि?
जाँदिन त बुझेन भन्दाखेरि तेरो घरमा तेरो कुलको झारीले शिला लगेर बेची खाऊ। तेरो पारौटको त्यो हावा हो। साँझो पनि 3 वर्ष त्यसलाई त्यहाँभन्दा उता जानु छैन। तेरो घरगिरीमा पैसाको देखि अघि गर्ने वर जान्ने गुरु नि भाला वर्ष केही शिला बेची खाऊ, के कुल मान्छ के मूल मान्छ, सिरिमलाई सत्य मान, तेरो कर्ममा पनि भोलि बिहान विवाद हुने
हो जापान मास्टरी।
काम राम्रोसँग गर्छु भन्छस्, कम गरेपछि आइपर गरी एउटालाई फिल्म गर्छ। मामला गुनी धामी उत्पन्न भयो। देवीराम शिरमा सर्दाखेरि बिजलीमा झुन्डिनु परेको शिरमा छर्दा उसले के बाटो मैले पाउँदैन। दिपा चुलेको जरामा आज भो परेकै छ, मेन चाहिँ सम्पत्ति जानेछ। तेरो घरमा बोमेले शिला पेची खाऊ।
हा त्यो सीमा हाने चोरले।
तर पनि आफन्तका मान्छेमा कोही अलिकति विवाद होला बाबु हे।
त्यो चोरलाई मैले भेट्यो भने मलाई कुट्छु तँलाई त।
उताबाट आउने एउटा विद्यानीहरू
म नभए बेलामा लगेर बेचेर तँलाई भेटेर भने कुट्ने भनेको छु मैले।
तैँले खरिद गर्नु पर्ने बाबु हे।
तमाने कुलको नहो न शिला। त्यो गोमे राईले, ए, गोमे काका नि। दाइ हो रे।
म रामजीको नौटन मोहेको साथीभाइ झोले जाबेमा पानी चर्पा चर्पा गर्ने, गुनी धामीसँग तर्कबाजी गर्ने म चाहिँ अपत्य, म अलिकति जेमा जानमा कमजोर भए पनि विद्यामा कमजोर छैन है बाबु। म हिजोको दिनमा बुढो बन्न खोज्यौ, बुढीले बन्न खोज्यौ, भाला फुट्यो। म कसैले क्षतिपूर्ति गर्न हिजोको भने मारे, हिजोको एउटा चामुको घरभित्रको एउटा भित्तानी मसँग तर्कबाजी गर्दा बाघ बग्ने मैले तल बेसी गर्न जाँदा हिजो अस्तिको दिनमा पनि भेटघाट गर्ने भनेको थियो। म अहिले मैले फुकेको बिमारी सकभर अरूले फुक्यो भने ठिक नै हुन्न बाबु हे। मैले निस मारेँ भने के हुरै हुन्छ, हो त भन्दा है बाबु हो। तेरो घरमा राम्रो थियो, भाँडा पहिले लियो, भाँडा पहिले लियो, गोरुले दबायो, आफूले भनेको शिला झुकेर लैहाल्यो। अब केमा गर्छ स्कुल? सेल दुनियाँको जेल, नन्दे दुनियाँ लन्दे, बच्चा मारेर खडा भएको। र आफ्नो जनसँग तेरो विवाद होला बाबु है। जति गुनी धामी जे गरे पनि गरगती काटे पनि केही काट्नु छैन। पुस महिनामा गरगती काटेर असारमा साउनमा त बेथा लागेन। फागुन महिनाको मोरमा मरेको पनि मधुरो थाहा पाइयो, भेट्यो बाबु हे। हामी आओ हो, पण्डित पनि खाने हो, तर अवश्य नै विवाद हुनेछ। तैँले खरिद गरेको सम्पत्तिमा चाहिँ धेरै रिस जारो हुनेछ है बाबु। तैँले आजका काम बुझ है, अलिक कम गर्नुहोस् है। मैले यस्तो गरेँ। हामी साथीभाइ साथीले जे भन्ने छ, म यही छु जाला गुन्ज्यान, तर तर्कबाजी गर्ने चन्द्रकुमार, चन्द्रबहादुर र छविकालाको आए पाए पनि अलिकति भएको छैन बाबु। रैमतीको थान आलु अलग्गै गराइस। औँसी पूर्णिमा नभई खाइदिनु राखिनु हो बाबु।
कता फर्काने हो फेरि त्यो?
पागललाई पनि सुधार्यौँ। हिजोको दिनमा जल्दो बल्दो।